घन्टीको आवाजहरू। अनि आपा आज हामीले देवी पूजा गऱ्यौँ। त्यो देवी पूजा गर्दाखेरि कुन कुन देवी देवतालाई भाकिन्छ?
अब सर्टकटमै भन्छु। अनि र अघिदेखि गरेको इतिहास अनि स्पष्ट प्रष्ट भएकोदेखिको अनि सबै मानिलिएको यो करिब अनुसन्धान गर्छ। हाम्रो देवी उत्रेको 800 वर्ष भयो पनि भन्छन्। अनि त्यो सुनेको छु। र गैरको मुष्ट देवी 3 कन्ने 5 कन्ने 7 कन्ने कालिका मालिका देवी भन्दो रहेछ, भन्छ रहेछ। म पनि अहिले अहिले स्पष्ट प्रष्ट बुझ्दै लिएको छु र मानिलिएको। यसको एरिया कति छ? 4-5मा सबै यो राजा रानी जस्तो मन्त्रीहरू मण्डल जस्तो राजाको राजदरबार जस्तो सिंहदरबार जस्तो चारपट्टि कन्फर्म बसेको छ पनि। यहाँदेखि हुँदै दाहिनेपट्टि उता खेउटारमा पनि छ देवी देउराली, उता नेचली गाउँतिर पनि छ, छरी टोल पनि छ, क्रमशः हुँदै उता ढेँडका टोल पनि छ, त्यहाँदेखि हुँदै बर्दै टोल छ, त्यहाँदेखि नामा टोल हुँदैछ, ऊ बिचमा छ, सेन्टर केन्द्र बिचमा छ जस्तो म सोच्छु। यहाँको ठुलो देवी रहेछ। अनि राजदरबार जस्तै चारपट्टि गार्ड बसेको छ त्यस्तै देवीको शक्ति भएको रहेछ। तर यहाँभन्दा महात्मा ठुलो चाहिँ देवीको शक्ति कारणमा पहिलेदेखि स्पष्ट पुरुष उठिलिएको ऊभन्दा ठुलो केन्द्रित र अरू पनि छ। काठमाडौँको पशुपति नाथ रहेछ। देवीहरू उनी देवीहरू हो। अनि यो देवीहरू उता हिमाल गङ्गलोसर उता यता सबै भनेको देवीकै शक्ति छ यहाँ।
अनि त्यो अनि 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 एउटा क्वेसन, त्यो त्यहाँको या देवीथानको देवी पुज्दाखेरि चाहिँ सुरुमा केलाई पुजिन्छ, त्यस पछाडि अब अघि मैले अलिअलि सुनेअनुसार आइतबारे नाग नगिन 32 33 कोटी देवी देवता के के भनेको सुने हो, त्यो पनि अलिअलि बताइदिनु नि।
त्यो क्रमशः यहाँको सख्य चावा मिन्चिय चावा भनिन्छ। त्यहाँदेखि पहिला स्टेप, दोस्रो स्टेप यहाँको जगत जमिन धनी जङ्गाली भनिन्छ।
सुरुमा पुज्ने त्यो साखेवा। अनि
त्यहाँदेखि सुब्बा सुब्बेनी पन्थर छतर लिम्बू लिम्बुनी यासोक राजा यासो रानी। त्यहाँदेखि संसार डुल्ने हत्ती घोडा औजारसँग हिँड्ने डुल्ने घुम्ने संसार डुल्ने घुम्ने संसारी। त्यहाँदेखि आकाशको 33 कोटी 33 कोटीलाई आकाशको 33 कोटी पत्तलको बासुकी साँचो सचिलो ऊ धरतीभित्र पनि घुम्छ, ऊ माथि आकाशमा पनि घुम्छ डुल्छ, उसको प्रवेश छ।
संसारै।
त्यहाँदेखि पारीको जङ्गली सिकारी जङ्गली भनिन्छ। त्यहाँदेखि तसर्थ त्यहाँदेखि भने त्रिशूल देवी, त्रिशूल देवी पनि अघि उत्पन्न यो पनि संसारी जस्तै संसार डुल्ने देश विदेश घुम्ने एउटा त्रिशूल बोकेर संसारमा डुल्छ घुम्छ, देश दुनियाँ घुम्छ, कहिले जान्छ घुम्छ आउँछ भ्रमण गरिरहेको छ, उनीहरू अनुभव गरिरहेको छ त्रिशूल देवी।
हजुर।
त्यहाँदेखि नागेश्वरी चेली देवी भन्छ। त्यहाँदेखि अन्त अनि वरुण अरुण, त्यहाँदेखि उत्तिकै शक्ति नागदेवी भन्छ। त्यहाँदेखि उत्तिकै शक्ति धरती जमिन भित्री त्यो सिद्ध जलपति देवी भन्छ। त्यहाँदेखि यो परिवार जुनचाको परिवारहरू पोलिन्छ, योगदान गरिन्छ। त्यहाँदेखि 3 कन्ने 5 कन्ने 7 कन्ने कालिका मालिका देवी भनेर हामी त्यसरी दुधकुण्ड धुपनगर प्रार्थना ध्यान गरिन्छ।
हस् त।
त्यतिमा समाप्त हुन्छ। संयुक्तमा त संयुक्तमा यही हो।
ल हेर परमेश्वरीदेखि सुरु गर्नु नि।
अब भन्यो भने अरू तपाईँहरू हेरी परमेश्वरी। अनि यहाँ हामी सायद आजको निर्णय भनौँला 2081 साल जेठ अनि 10 गते दिन चण्डी पूर्णिमा, उभौली पूर्णिमाको दिन जुन दिन बार पर्छ त्यो दिन पूर्णिमाको दिन हामी गर्ने पहिलाको चलन थिएछ र मानिलिएको थिएछ। अनि त्यसरी कसरी भने बोलबिन्ती गर्दा फेरि परमेश्वर तिमी शक्तिशाली मानी हो, देवी शक्ति हो, तिमी चाहिँ पहिलो प्रभाव मानिलिएको प्राथमिकता कुराहरू पहिलोहरू भनेपछि अनि यहाँको तिमी साँचो साँचिलो छौ र हामी पहिलो गरिलिएको मानिलिएको तिमी हामी पाउ परेको छौँ, शरण परेको छौँ। जो व्यक्ति सबैले पनि संयुक्तले पनि सम्झाल सबैले पनि र व्यक्ति व्यक्तितर्फ पनि तिमीले भाइबल गरेर सपना विपना कल्पना मावना भावना इन्द्र जहाँबाट भएको छ। त्यहाँदेखि के भनिन्छ, यस ठाउँ एरियामा तपाईँको शक्ति हामीले प्रदान हुनुपर्छ र हाम्रो भक्ति तपाईँहरूसम्म छ र यस ठाउँमा सुक्खा आसिना खोला पहिरो आँधी बेरी उल्का भएलाई खोला पहिरो जोगाइदेऊ, हान बन तर्काइदेऊ, लिसो पासो फुकाइदेऊ, छाया शीतल गराइदेऊ र देउकुल देउता दाहिनो गराइदेऊ, झुडी सतुर सय सतुर हानबन राजबन कलकल झै झगडा हटाइदेऊ र देउकुल देउता दाहिनो गराइदेऊ, अन्न पानीको पनि सहकार देऊ, खेती कृषकमा पनि सबै सुप्पे फाप्पे फलिफाप्पे, खेती बगानमा मकैको बगान, कोदोको बगान भएको धानको खेती, अलैँची बगान र दाना बगान र पनि त्यताबाट पनि सुप्पे फाप्पे फलिफाप्पे र अनि देश विदेश परदेशबाट पनि यहाँका युवा युवती शक्ति केटाहरू उता बाहिर जाँदैछ, जो पनि जानु सक्नेहरूले सुप्पे फाप्पे फलिफाप्पे धन सम्पत्ति शिर सम्पत्ति र सुना चाँदी हिरा मोती लटक सबै दिलाइदिनुपर्छ र आकाङ्क्षा पुरा हुनुपर्छ, हामीलाई तिम्रो शक्ति दिनुपर्छ। र अनि काहीँ खेती किसान झार जङ्गल एउटा भिरपार खोला देशपछि बाटो गरेर चाहिँ मुख फकाइदेऊ, हात फकाइदेऊ, गोडा फकाइदेऊ, मुख ठेस्न लागोस्, हात ठेस्न लागोस्, गोडा ठेस्न लागोस् र हामीले तिम्रो शक्ति गरेको छौँ, प्रणाम गरेको छौँ, प्रार्थना गरेको छौँ र पनि हामी जो तपाईँको शक्ति हामीले दिनुपर्छ र हामीले तिम्रो ध्यान जान्छ र रक्षा गर्नुपर्छ सबैमा, बुढो वृद्धहरूमा, वृद्धीहरूमा पनि, लालाबालीमा, केटाकेटी युवा युवती छोराछोरी नाताबाली भावी सन्तानमा तिमीले अन्त शीर्षत आइदिनु दिनुपर्छ अनि र त्यसरी पुऱ्याइदिनुपर्छ भनेर मनन कल्पना चिन्तन भनिन्छ। र अनि शिक्षा दीक्षा पनि सफलताको कामना गराइदिनु र फुर्ती जोस जगाइदिनु, विकास क्रम सबै फलिफापे गराइदिनु र आयुष्य दिनु, यो गाउँहरू सबैमा रक्षा गरिदिनुपर्छ। तिम्रो शक्ति प्रदर्शन गर्नुपर्छ, हामीले पाउनुपर्छ र सुख सुविधाको आनन्द प्रतिदिन यसै शुभ रहोस्, हामीले शक्ति पाएकै हुनुपर्छ। हामी पनि तिम्रो भक्ति गरिरहेको छौँ भन्दै हामीले गरी मानिरहेको छौँ। अहिले 800 वर्ष भयो भनेर भन्छ। हस् त,
लु त धन्यवाद।
धन्यवाद।